हेलो सेवा नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई दसवटा जोडी नमस्कार गर्न चाहन्छु। आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 307 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र फुल वाच गरेर यस हाम्रो युट्युब च्यानलको भिडियोलाई सपोर्ट गरिदिनु हुन सम्पूर्ण मित्रहरूलाई थोरै सहयोग अपेक्षा पनि गर्न चाहन्छु। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिन सक्नुहुनेछ हाम्रो नयाँ साथीहरू। र यस हाम्रो युट्युब च्यानलमा जति पनि अपलोड हुने भएको भिडियोहरू तपाईहरुको सेटको मोबाइलमा आउनेछ। तपाईहरुले यो पारामा हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो हाम्रो भुन्टी सिरियलको भाग 307 को review video short and sweet बनाउनु गइरहेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला है त। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु छोटो मिठो। भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रले जति माया गरे पनि भुपेन्द्रले चाहिँ आफ्नो प्रेमिका श्रेयामाथि धेरै नै माया पलाइसकेको देखिन्छ। र माया पलाएपछि आफ्नो श्रीमती भुन्टीलाई छोड्नुका लागि मरिहत्ते गरेका थिए र त्यतिखेर आफ्नो गर्लफ्रेन्ड रेखाको बुवाले कुटपिट गरेर कुनामा फालिदिइराखेको अवस्थामा फेरि पनि भुन्टीका दाई टोकोले र भुन्टीका भाउजू पूर्णिमाले फेला पारेर मेडिकलमा जोइन गरिसकेपछि अहिले भुपेन्द्रको अवस्था यो अवस्थामा आएको छ। यो अवस्थामा आइसकेपछि भुन्टीले आफ्नो पुइबुढालाई एकदमै ख्याल राखेर टाइम टाइममा दबाई औषधि खानपिन सब लिमिट रूपमा स्याहार सुसार गरेपछि भुपेन्द्रको धेरै सुधार आइसकेपछि अहिले भुपेन्द्र थोरै हिँड्न र बोल्न सक्ने पनि अवस्थामा आएको देखिन्छ। र यसरी नै यस हाम्रो भुन्टी र भुपेन्द्रको माया पहिलाभन्दा भुपेन्द्रको बोली र हिँडडुल गर्न नसके पनि यस हाम्रो सिरियलमा हेर्दा अलिकति भुन्टीतिर माया पलाएको जस्तो देखिन्छ हाम्रो भुपेन्द्रको। र अब के अर्को एपिसोडमा चाहिँ भुपेन्द्र पक्कै पनि अलिअलि हिँड्न सक्ने अवस्थामा र अलिअलि बोल्न सक्ने अवस्थामा देखिन सक्नुहुनेछ। र त्यस पछाडि थाहा हुनेछ भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीले कतिको माया गर्दो रहेछ भनेर यस हाम्रो युट्युब च्यानलमा अर्को एपिसोडमा चाहिँ पक्कै तपाईहरुले देख्न सक्नुहुनेछ है त। र उता भने भूमिकाको बिहे यही फाल्गुन 26 गते हुने भएको हुनाले एकदमै तयार र रेडी अवस्थामा बनाइरहेका छन् भीम र बालकुमारी र बालकुमारीको पोइबुढा। र भीमले आफ्नो भुवन दाईलाई कल गरेका थिए, यही फाल्गुन 26 गते हाम्रो बहिनी भूमिकाको बिहे छ, जसरी भए पनि आउनुहोला है भन्दै आफ्नो दाई भुवन र श्रेयालाई फोन कलमा भनेका थिए। र भुवनलाई कल गरिसकेपछि भुवनले प्लानिङ गरेका थिए भुवन र श्रेया जाने गाउँतिर आफ्नो बहिनीको बिहेमा भनेर प्लानिङ गरेका थिए भुवनले। तर भुवनको श्रीमती रेखा र भुवनको श्रीमती श्रेया जानु मानिनन्, किनकि उता सहरतिर पनि घर हेर्ने र बिजनेसहरू हेर्नुपर्ने छ भन्दै श्रेया आफ्नो नन्दको बिहेमा नजाने निर्णय गरेकी छिन्। र नजाने निर्णय गरिसकेपछि भुवन एक्लै लखर लखर आफ्नो बहिनीको बिहेको लागि गाउँतिर हिँडे। र अर्कोतर्फ हाम्रो भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रलाई स्याहार गर्नुपर्ने हुनाले भुन्टीले एकदमै स्याहार सुसार गरेर आइराखेका देखिन्छ। र भीमले भनेका थिए सबैजना सबै परिवार आउनुहोला, तर भुपेन्द्र हिँडडुल र बोलचाल गर्नु नसक्ने अवस्थामा र भुन्टी भूपेन्द्रको स्याहार गर्नुपर्ने हुने अवस्था, त्यसैले भुन्टी र भूपेन्द्र त जानु नसक्ने अवस्थामा नै देखिन्छ। तर श्रेया पनि आफ्नो नन्दको बिहेमा नजाने निर्णय गरेकी छिन्, किनकि घरमा कोही नभएको हुनाले र आफ्नो बिजनेसहरू सम्हाल्ने भन्ने कुरा गरेपछि बिचरा भुवन एक्लै लखर लखर आफ्नो बहिनी भूमिकाको बिहेमा गाउँतिर हिँडे। गाउँमा भने यही फाल्गुन 26 गतेको बिहे भन्दै भुवनले फोन गरेका थिए आफ्नो दाइलाई र त्यसैले लखर लखर हिँडेर बहिनीको बिहे गर्ने भएका छन्। र भूमिका आफ्नो बिहे अस्ट्रेलिया बस्ने केटासँग हुने भएकोले एकदमै खुसीको साथ आफ्नो पुइबुढालाई सम्झिराखेका थिए र सपनामा पनि देखेका थिइन् भूमिकाले, किनकि सपनामा आफ्नो पुइबुढालाई भेटेर पुइबुढासँग गफ गरिरहेका देखिन्छ। र फाइनली आफ्नो पुइबुढाको दिदीले एक थाप्पड हानेको पनि सपनामा देखेपछि भूमिका बिउजिन्छन् र भूमिकाले यस हाम्रो जति पनि हाम्रो भूमिकाको बिहेको लागि 4 तोला सुनको गिफ्ट दिनुपर्ने भन्दै बालकुमारीले आफ्नो बुढालाई 30 लाखको पैसा जति पैसा निकालेर लिएर आउनु सहकारीबाट भन्दै पहिला भनेका थिए। बालकुमारीलाई पनि एकदमै टेन्सनै थियो, किनकि आफ्नो छोरीको बिहेको लागि कति कोसिस गरिरहेका थिइन् पैसा जुटाउनुको लागि, तर पैसा जुटाउन नसकेपछि फाइनल्ली आफ्नो छोरी भूमिकाले झुन्डेर मर्नुका लागि कोसिस गरिसकेपछि बल्ल भूमिकाको बुवाले आफ्नो छोरा भुवनसँग सल्लाह गरिसकेपछि सहकारी ब्याङ्कमा गएर पैसा निकालेर ल्याएर अब भूमिकाको बिहे धमाधुम गर्ने भएको छ। अब यसरी नै यस हाम्रो सिरियलमा को रिभ्यू भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ। र अर्को कुरा, टोकोले र पूर्णिमा पनि एकदमै मिलेर बसिराखेका छन्, किनकि पहिले त ती दुईजनाको सम्बन्धमा पनि अलिक खटपटै देखिन्थ्यो। अहिले भनेपछि पूर्णिमा र टोकोले एकदमै मेलमिलाप भएर आफ्नो दुईजनाले नै जब गर्ने निर्णय गरेका छन्। र टोकोले आफ्नो जब गरिराखेका थिए, आफ्नो कामहरू गरिराखेका थिए, तर टोकोले कमाएको पैसाले केही बचत नहुने भएको हुनाले पूर्णिमाले पनि आफ्नो जब गर्ने निर्णय गरेकी छिन्। र त्यसै बेला टोकोले भनेका छिन्, अब त केही नानीको पनि स्याहार गर्नुपर्छ, सोच्नुपर्छ भन्दै भनेका थिइन्। तर पूर्णिमाले भनेकी छिन् कि अब पैसा कमाएपछि पछि सोचौँला भन्दै आफ्नो पुइबुढा टोकोलेलाई भनेका छन्। र टोकोलेले पनि अब दुःख सुख अलिअलि पैसा कमाइराखेका थिए र पूर्णिमा पनि अब काममा लाग्ने कुरा भइराखेका छ र दुईजना बुढाबुढी मिलेर कमाएर जमाएर बल्ल बच्चा बनाउने भन्दै पूर्णिमाले आफ्नो पुइबुढाले भनेका छिन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा टोकोले, पूर्णिमा र भुन्टी भुवन सबैजना, भूपेन्द्र सबैजनाको रिभ्यू भिडियो छोटो मिठोमा दुई चार लाइन दुई चार लाइन मैले रिभ्यू भिडियो बनाएको छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाले म हरेक दिन र एक दिन दुई दिन बिराएर म रिभ्यू भिडियो लिएर आउँदैछु र आउने नै छु। र पूर्णिमाको निर्णय पनि ठिकै हो, किनकि जबसम्म आफ्नो घर बाङ्ला नभएपछि अर्काको कोठा भाडामा बसेपछि अलिक गाह्रो नै हुन्छ भन्दै आफ्नो टोकोले पुइबुढालाई सम्झाइराखेका थिइन्। र टोकोलेले पनि आफ्नो काम गरेर कमाएको पैसा र अब पूर्णिमाले पनि कमाएको पैसा दुईजना मिलेर आफ्नो कमाइ धमाइ बनाएपछि पछि मात्रै आफ्नो बालबच्चा बनाउने सोचमा गरेका छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यो पारामा वा पारामा यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिएका रिभ्यू भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि हाम्रो नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला।
ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुको साथमा र तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र हाम्रो रिभ्यू भिडियोहरू हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। र भूमिकाले आफ्नो अस्ट्रेलिया जाने पुइबुढा भेटाएपछि भूमिका पनि एकदम खुसी नै छिन्। बिहेपछि भूमिका अस्ट्रेलिया जाने छिन्, किनकि अस्ट्रेलिया बसेको बोयफ्रेन्डसँग बिहे गरिसकेपछि अब फेरि बिहेपछि आफ्नो पुइबुढाले भूमिकालाई अस्ट्रेलिया नै लिएर जाने भन्दै भूमिका एकदम खुसी र हर्ष भएकी छिन् र अस्ट्रेलियामा गएर धेरै पैसा कमाउने र उतै सेटल हुने भन्ने प्लानिङ गरेका पनि देखिन्छ। र भूमिकाको आफ्नो पुइबुढाको दिदी पनि एकदमै कडा नै देखिन्छ, किनकि आफ्नो बुहारी र आफ्नो भाइ र बुहारीकोबाट कमसेकम 4 तोलाको सुन गिफ्ट पनि मागेका छिन् र त्यही सुन गिफ्ट किन्नका लागि बालकुमारीले आफ्नो पुइबुढालाई 4 तोला सुनको गिफ्ट र अरू बिहे खर्च टोटल 20-25 लाख लिएर निकालेर जम्मा गर्नुपर्ने भन्दै आफ्नो पुइबुढालाई भनेपछि भुवन निकै तर्सिराखेका थिए, भीम निकै तर्सिराखेका थिए, किनकि ऋण धेरै पर्छ भन्दै आफ्नो बुवालाई सम्झाइराखेका थिए। र यसरी नै पैसा जुटाइवरी अब बिहे चाँडोभन्दा चाँडो नै भूमिकाको हुनेछ र भूमिका आफ्नो बिहेको लागि र भूमिकाले आफ्नो अस्ट्रेलिया जाने बोयफ्रेन्डको लागि एकदम खुसी देखिन्छ। यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि सेवा र नमस्ते झोरले अनि लभ you all उडी उडी चुप्पा भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.